पोस्चर नम्बर 1, तपाईँको सेक्स पावर इन्क्रिज गर्नको लागि, तपाईँको एब्स वर्कआउटको लागि एकदमै मेहनत गर्नुपर्ने हुन्छ र तपाईँको स्पेसल्ली कम्मरको भागलाई चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ र लोवर एब्सको लागि एक्सर्साइज गर्नुपर्ने हुन्छ। यो कसरी गर्न सकिन्छ त भन्दा तपाईँको अगाडिको बडी पार्ट दुईवटा हेडले कभर गर्ने र पछाडिको लेगलाई स्ट्रेट गर्ने र एब्सलाई एकदम टाइट गर्ने, एब्स या तपाईँको कोरलाई एकदम टाइट गर्ने। तपाईँले घटिए पनि 1 मिनटभन्दा माथि होल्ड गर्नुपर्ने हुन्छ। तपाईँले यो पोस्चरलाई विकमा 3 सेट गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि तपाईँको एब्स एकदम टाइट हुन्छ र lower abs, lower body strong हुन्छ र तपाईँले सेक्स पावर पनि धेरै हेल्प गर्छ है। पोस्चर नम्बर 2, यो तपाईँको पावर इन्क्रिज गर्नको लागि, स्टामिना बिल्ड गर्नको लागि र टेस्टोस्टेरोन बुस्ट गर्नको लागि तपाईँको यो एकदमै महत्त्वपूर्ण एक्सर्साइज मानिन्छ। तपाईँको दुवै हातलाई फ्लोरमा राख्ने, हेडलाई अप गर्ने र तपाईँको निलाई राइट फर्ममा राख्ने, राइट पोस्चरमा राख्ने र तपाईँको एब्सलाई टाइट गर्ने र हेड अप र तपाईँको ग्लुटलाई अप गरेपछि तपाईँको एब्स, अप्पर एब्स र लोवर एब्स दुवै इङ्गेज हुन्छ र कन्टिन्यू तपाईँले टाइट गराउनु पर्ने हुन्छ। तपाईँले कन्टिन्यू यसको लागि घटिया पनि 30 सेकेन्डदेखि माथि 1 मिनट चाहन्छु गर्नुपर्ने हुन्छ। यसलाई 3 सेट दोहोर्नुपर्ने हुन्छ। तपाईँले विकमा घटिया पनि 3 चोटि गर्नुभयो भने तपाईँको लोवर बडी स्ट्रङ हुन्छ। प्लस पोइन्ट तपाईँको लेगको भाग पछाडि ह्यामस्ट्रिङलाई, ग्लुटलाई एकदमै इफेक्ट पर्न जान्छ र तपाईँको लेग स्ट्रङ हुन्छ। पोस्चर नम्बर 3, स्क्वाट। यो एक्सर्साइज गर्दाखेरि तपाईँले ह्यान्डलाई अप र यो एक्सर्साइज गर्दाखेरि तपाईँले धेरै नै ध्यान दिनुपर्ने हुन्छ, पोस्चरलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ है। तपाईँको ह्यामस्ट्रिङ, ग्लुट अनि तपाईँको निदेखि माथिको भाग, वेस्टको भागको लागि एकदमै महत्त्वपूर्ण एक्सर्साइज मानिन्छ यो। यो एक्सर्साइज गर्दाखेरि तपाईँले आर्च या तपाईँको पोस्चर या बस्ने तरिका तपाईँले धेरै नै ख्याल गर्नुपर्ने हुन्छ, नत्र पछि निमा समस्या आउने गर्छ है। विशेष पोस्चर गर्ने तरिका हेर्नुहोस्। तपाईँको निलाई अगाडि टोयको भागदेखि कहिले पनि नकटाउनुहोस्। त्यो टोयदेखि निलाई चाहिँ जहिले पनि स्ट्रेट 90 डिग्रीमा लेभल आउनुपर्छ र तपाईँको पछाडिको ग्लुट र कम्मरको भागलाई जहिले पनि तपाईँले नबगाउने, यो तरिकाले बगाउनु भने तपाईँको ढाडमा पछि समस्या आउँछ। तपाईँको यो मेरुदण्डलाई एकदम यो तरिकाले चाहिँ फलो गर्नु, यो तरिकाले चाहिँ गर्नुपर्छ। र तपाईँले यो एक्सर्साइज गर्दा घटीमा पनि विदाउट वेट, फ्री वेटमा घटीमा पनि 20 काउन्ट चाहिँ हान्नुपर्ने हुन्छ र 3 सेट हान्नुपर्ने हुन्छ है। तपाईँ जिममा हुनुहुन्छ भने तपाईँको अब स्टामिना कति छ, कुन तरिकाले हान्नुहुन्छ, कति वेट हान्नुहुन्छ, त्यसलाई फलो गर्नु होला है। पोस्चर नम्बर 4, तपाईँको ह्यान्डलाई ग्लुट मुनि राख्नुहोस् र तपाईँको कोरलाई टाइट, हेड अप, हेड कहिले पनि डाउन नगर्नुहोस्। तपाईँले हेड डाउन गर्ने तपाईँको एब्स निचोरिने है र लेगलाई स्ट्रेट र फ्लोरदेखि 6 इन्चको लेभलमा चाहिँ तपाईँको फुटलाई झार्नुहोस्। तपाईँको फुटले ग्राउन्डलाई टच नगर्नुहोस्। तपाईँले यो एक्सर्साइज विकमा 3 चोटि दोहोर्नुपर्ने हुन्छ र घटीमा पनि 15 मिनट टाइम छुट्याउनुहोस् र तपाईँको स्ट्रेन्थ, स्टामिना लामो समयसम्म रहिरहन्छ र तपाईँको सेक्स मार्गमा पनि यसले सहयोग मिल्नेछ है। तपाईँको स्टामिना लामो समयसम्म रहिरहनेछ। लोवर एब्सको एक्सर्साइज गर्दाखेरि तपाईँको सबै फ्याटहरू बर्न भएपछि स्ट्रङ हुन्छ तपाईँको एब्स। यसको सहायताले गर्दा हामीलाई सहयोग मिल्नेछ। र भिडियो कस्तो लाग्यो, हजुरहरूले यो एक्सर्साइज गरेर रिजल्ट पनि मलाई बताउनु होला, अवश्य तपाईँलाई फाइदा हुनेछ है।